बेलवासी समूहद्वारा पिकनिक तथा विकास लक्षित भैलो कार्यक्रम सम्पन्न भएको छ। स्वर्गद्वारी नगरपालिका 6 बेलवासबाट बसाइसरी दाङ आएका स्थानीयहरूद्वारा गठन गरिएको शिद्ध खड्क बेलवासी समूह दाङले घोराही उप महानगरपालिका वडा नम्बर 13 दहमा पिकनिक तथा विकास लक्षित देउसी भैलो कार्यक्रम सम्पन्न गरेको छ।
कोषाध्यक्षको हैसियतले मैले यहाँहरूलाई न्यानो अभिवादन गर्न चाहन्छु। मैले एकदम आफ्नैदेखि जे जति सक्छु म सहयोग गर्छु हजुरहरूलाई। म सामेल हुन नपाए पनि, भौतिक रूपमा उपस्थित नभए पनि मैले हजुरहरूप्रति मेरो सधैँ सहयोग रहनेछ भनेर उहाँलाई भनेको थिएँ र केही मैले थोरै पनि सहयोग पनि गरेको थिएँ। र आगामी दिनमा हामी अब यो आफ्नो परम्परा र आफ्नो संस्कृति जोगाउनलाई फेरि एकताबद्ध भएर हामी अगाडि बढ्नुपर्ने हुन्छ।
कार्यक्रमको अध्यक्षता समूहका अध्यक्ष शोभाराम आचार्यले गर्नुभएको थियो। कार्यक्रममा उत्कृष्ट रकम प्रदान गर्ने प्रमुख अतिथि बिमला भट्टराईलाई समूहका तर्फबाट माला, खादा र मायाको चिनोले सम्मान गरिएको थियो। त्यस्तै दोस्रो र तेस्रो उत्कृष्ट रकम प्रदानकर्तालाई पनि माला र अविरले सम्मान गरिएको थियो।
यो भैलोलाई अझ आगामी सालमा व्यवस्थित तरिकाले अगाडि बढाउनको लागि हाम्रा अग्रजहरूले गरेका परम्परालाई मध्यनजर राख्दै त्यसको खोजनीति गर्दै हामी अगाडि बढ्यौँ भने अझ व्यवस्थित तरिकाले अगाडि बढ्छौँ कि भन्ने मेरो एउटा मान्यता हो।
जम्मा भएको रकम दुई भागमा विभाजन गरिएको आचार्यले जानकारी दिनुभएको छ। साथै आउँदो वर्ष अझै व्यवस्थित र मर्यादित बनाउने उहाँले बताउनु भएको हो।
सम्पूर्ण टिमलाई, सहयोगी मित्रहरूलाई, सम्पूर्णलाई र हाम्रो चाहिँ संयोजकबाट नेतृत्व चलिरहेको भैलो टिमलाई, व्यवस्थापकलाई, सबैलाई यो चाहिँ शिद्ध खड्क बेलवासी समूहको तर्फबाट मरी मरी धन्यवाद छ। सबैले स्वीकार्नु। आगामी दिनमा पनि हाम्रा मित्रताहरू, हाम्रा स्नेहहरू, हाम्रो संस्कृति, हाम्रो सभ्यता सबैलाई जगेर्ना गर्ने हेतुले हामी सबै चाहिँ यसमा कटिबद्ध हुनेछौँ र हाम्रा चाहिँ विचारहरू हामीले आफ्नो ठाउँमा राख्नेछौँ। हामीले यसमा कति पनि कन्जुसाइ गर्ने छैनौँ। अहिले हामीले त्यतिका यताउता गर्ने कुराहरू छैनन्। जति हाम्रा कुराहरू मनका कुराहरू छन्, हाम्रा मनका व्यथाहरू छन्, हाम्रा चित्त नबुझेका कुराहरू छन्, कति चित्त बुझे कति बुझेनन् त्यो हामीलाई थाहा छ, मलाई पनि थाहा छ। त्यो चाहिँ हामीले आगामी मङ्सिर 20 गते शनिबार, तेस्रो हप्ताको शनिबार कार्यक्रम राखेका छौँ। त्यसलाई ख्याल गर्नुहोला। त्यसमा हामी सबै उपस्थित भएर हामीले गरेका कमजोरीहरू, हामीले गरेका त्रुटिहरू सबै टिपेर जानुहोला। त्यसको उत्तर दिन हामी तयार छौँ। हामीले गरेको कमजोरीलाई तपाईँहरूले हामीलाई चाहिँ गलत ठाउँमा गएकोलाई ठाउँमा ल्याउने तपाईँहरूको जिम्मा हो। तपाईँहरूले बनाएर हामी बनेका हौँ। तपाईँहरूले भारी बोकाइदिनु भएको छ, बोकेका छौँ। होइन, यो भारी हामीले बोक्छौँ भन्नुहुन्छ, बोक्नुहोस्, हामीले दिन्छौँ। तर चलाउने कसले चलाउने हो? सबैले चलाउने हो, हामीले मात्रै होइन। फेरि त्यसमा हाम्रो कुनै कमजोरी छ भनेपछि त्यो पनि टिपिदिनु होला, त्यसलाई पनि हामी खुसी छौँ, स्वागत गर्छौँ। र यो कुरो अलिकति हामीले धेरै कुराहरू नगर्दै पहिला हामीले भैलोलाई अर्कै किसिमले लयौँ। कस्तो किसिमले लयौँ भनेपछि यो भैलो जति हाम्रो उठेको थियो 2,17,033 रुपियाँ, 2,17,033 रुपियाँ हाम्रो उठेको थियो। त्यो भैलोलाई हामीले दुई भागमा वर्गीकरण गऱ्यौँ। पत्रकार मित्रहरू आउनु भएको छ भने यो टिपेर जानु होला, टिप्नुहोस्, केही फरक पर्दैन। हामी पनि जस्ताको तस्तै हामी फोटोकपी पनि दिन सक्छौँ, सबै हिसाब दिन सक्छौँ, हामीले विवरण सहित दिन सक्छौँ। त्यसलाई हामीले दुई भागमा वर्गीकरण गऱ्यौँ। एक भाग 60% कोष र सामाजिक क्षेत्रमा लगानी गर्ने भनेर हामीले छुट्यायौँ 60%। त्यो 60%ले हामीले के काम गर्छौँ? आगामी वर्ष हामी हाम्रै यही शिद्ध खड्क बेलवासी समूह भनेर जो हामीले लेखेका छौँ, यही थलोमा गएर हामीले तरबारसहित त्यहाँ हामी प्रस्तुत हुनेछौँ। नवमीको दिन आगामी दसैँको नवमीको दिन हामी चाहिँ त्यो 60%को पैसाबाट हामीले खर्च गरेर हाम्रै तरबार बनाएर, हाम्रै लोगो बनाएर हामी आफै प्रस्तुत भएर त्यो ठाउँमा आज जसरी यहाँ हामी भेला भएका छौँ, त्यही तरिकाले हामी आफै जन्मेको ठाउँ, आफै हुर्केको ठाउँ, आफै पढेको ठाउँ, आफै बढेको ठाउँ, त्यो ठाउँमा हामी गएर चाहिँ हाम्रो चाहिँ कला संस्कृति हामीले चाहिँ सराई नाचबाट देखाउनेछौँ नवमीको दिन, त्यसलाई भनेर छुट्याएका छौँ। अर्को कुरो, त्यो 60%बाट त्यसलाई खर्च गरेर त्यसमा त्यति मात्र खर्च नगरेर पनि हामीले बचाएका छौँ। त्यो बचाएको भनेको त्यही 60% अन्तर्गतको पैसो हो। लगभग 52% पैसो जति हामीले विकास क्षेत्रमा लगानी गर्ने हौँ, त्यो चाहिँ हाम्रो समिति बस्छ, हाम्रो कोषमा रहन्छ। त्यो कोषको पैसो समितिले निर्णय जे गर्छ त्यही नै कार्यान्वयन हुनेछ। त्यसमा कति पनि हामी हिचकिचाउन्न, हामी डराउन्न। त्यो दोस्रो कुरो। तेस्रो कुरो रह्यो, त्यही दुईवटा क्षेत्रमा हामीले पैसा खर्च गर्नेछौँ 60%। 40% पैसा हामीले केलाई छुट्यायौँ? 40% पैसा भनेको हामीले यही मनोरञ्जनको लागि, यही रमाइलोको लागि, यही भैलो समापनको लागि, अनि त्यसपछि हामी हिँडडुल गरेको ठाउँमा खर्च भएको लागि, अन्य मसलन्द खर्चको लागि भनेर हामीले 40% त्यता खर्च गर्ने भनेर हामीले छुट्यायौँ।
भैलो कार्यक्रममा जम्मा 2,17,033 रकम सङ्कलन भएको समूहका सचिवालयले जनाएको छ। सोमध्ये 40% रकम पिकनिक कार्यक्रम सञ्चालनमा र बाँकी 60% रकम विकास निर्माण कार्यमा खर्च गर्ने समूहले निर्णय गरेको हो।
नाम चन्द्रप्रसाद बसेल। यस शिद्ध खड्क बेलवासी समूह भैलो 2082 साल। यसको उद्देश्य हाम्रो भैलो खाने र 60% हामीले कोषमा राख्ने र 40% खाने कुरो भएको छ। त्यसमा हाम्रो 2,17,033 रुपियाँ उठेको थियो। त्यसमा 40% खर्च गर्ने र 60% हामीले समाजमा जम्मा हुन्छ। त्यसको उद्देश्य अब हाम्रो साथीहरूले यही आगामी 20 गते छलफल गर्नुहुनेछ। त्यसको ठ्याक्कै के उद्देश्य भन्ने कुरा हाम्रो भएको छैन, तर हामी दसैँमा सरा लगाएर जाने भन्ने मात्रै कुरो भएको छ। अरू बाँकी कुरा हाम्रो 20 गते बैठकमा हाम्रो निर्णय हुनेछ। बेलवासबाट आएका हाम्रा बेलवासी समूहहरू सबै मिलेर आत्मीयता बढाउने र हामी सबै मिलेर बस्ने र यसको समूह गठन गरेका छौँ। शिद्ध खड्क बेलवासी समूह गठन गरेका छौँ। महिनाको हामीले मासिक केही रकम उठाएर यसलाई सञ्चालन गरेका छौँ। जम्मा हुने, भेटघाट गर्ने र केही रकमहरू जम्मा गरेर कहिले दुःख पर्दा ओर्दा हेरफेर गर्ने भन्ने हाम्रो उद्देश्य छ। त्यसपछि।
शिद्ध खड्क बेलवासी समूह स्वर्गद्वारी नगरपालिका 6 बेलवासबाट दाङमा बसोबास गरिरहेका व्यक्तिहरूको साझा संस्था हो। समूहले सदस्यहरूबीच आत्मीयता, आपसी मेलमिलाप र सहयोगको भावना विकास गर्ने उद्देश्य राखेको जनाएको छ। कार्यक्रममा स्थानीय कलाकारहरूको प्रस्तुति, गीत सङ्गीत, सांस्कृतिक कार्यक्रम र भैलो नाच प्रदर्शन गरिएको थियो। सो कार्यक्रमको सहजीकरण समूहका सहसचिव तथा कार्यक्रम संयोजक चन्द्रप्रसाद बस्नेतले गर्नुभएको थियो।